आमामामा, कहाँ कुद्यो होला छोरी नयाँ नाना लाएर? कहाँ जानुभएको? हँ साथीहरू, हामी चाहिँ यहाँ किनौँ न, यहाँ छैन भन छोरी।
हेलो साथीहरू।
Hello everyone, good morning and नमस्ते। स्वागत छ हजुरहरूलाई पुष्पा सुनवार खत्री युट्युब च्यानलमा। पुष्पा सुनवार है साथीहरू, पुष्पा सुनवार। त्यहाँनिर लेखेर त मुनिबाट के दिन्छ भने सुनार भनेर, सुनार होइन म सुनवार। पुष्पा सुनवार खत्री भ्लग्समा स्वागत छ हजुरहरूलाई। सदा आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, आज चाहिँ हामी हिजै गएको थियौँ मेरो मम्मीको घर, छोरीको मामा घर। अनि हिजो चाहिँ घर आउनै पर्ने भयो क्या बेलुका भएर। अनि त्यहाँ सामानहरू छुटेछ कि, अनि फेरि जानै पर्ने भयो। रिस उठ्यो क्या मलाई त, कस्तो चित्त दुख्यो घर आउँदा त। आइज न आइज भन्नुभयो कि मेरो बुढाले, अनि आएँ। घरमा त छैन मान्छे त, अनि कस्तो चित्त दुख्यो क्या। फर्केर जाउँ जस्तै भयो, राति भइसकेको थियो। म 8 बजीको पठाउमा आएको, डराइ डराइ आएको राति होइन। काठमाडौँमा कस्तो प्याक हुन्छ नि त गाडीहरू होइन। अब यहीँ बस्नेहरूलाई त थाहा हुन्छ नि त, बाहिर बाहिर बस्नेहरूलाई अब त्यो देखिन्छ यसलाई हो भन्ने, अनि सधैँ त यस्तै हो भनेर थाहा पाइरहेको हुँदैन नि त। अनि यस्तो प्याकम प्याक गाडीमा आमामामा डराइ डराइ भरे केही भइहाल्यो भने, दशा भयो भने भनेर कत्रो डरले आएँ है। अनि घरमा आउँदा त छैन मान्छेहरू। अनि ल जान त भोलि म पैसा दिन्छु भन्नुभयो कि। अनि अब साथीहरू फेरि जाँदैछौँ, सामान लिएर आउँछौँ। अनि त्यही भएर भिडियो स्टार्ट गरेको। डेली भिडियो चाहिँ के को हाल्नु भनेर मैले हाल्दिनँ क्या, अल्छी पनि लाग्छ, फेरि रुगाखोकी पनि नलागेर अरे लागेर निकै हुँदैन क्या। हेर्नु न लास्टै बनाइसकेको छ। ल जाउँ छोरी, अब 11:15को गाडी जानुपर्ने भनेको अस्ति पनि 1 मिनटले छुट्यो कि साथीहरू। आज पनि निस्किहाल्छौँ ल। अब हामी के के गर्छौँ, अब कहाँ गएर मैले क्यामेरा अन गर्छु हजुरहरूले देख्नु नै हुनेछ।
म गोजीमा हालौँ लिपस्टिक।
लु हालिदेऊ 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 माया हालिदेऊ। लु हिँड ल हिँड। साथीहरू, हामी चाहिँ सूर्यविनायक आएर टक्कसँगले
यहाँबाट पुग्छ मम्मू।
यसो लुगा हेर्नु पऱ्यो छोरीलाई। ल हिँड, पहिला मेरो छोरीलाई लुगा हेरौँ ल।
लैजाउन है पछि। ए, मेरो छोरीलाई लानुपर्ने होइन।
ल यता हेरेर भन न छोरी, छोरीलाई नाना मन पर्यो? अहिले ठुलो स्वरले भन्ने है, मामुले सुनिनँ है। छिटो भन्ने छिटो। छोरीको फेभरेट कलर कुन हो भन त छिटो। पिङ्क भनेको होइन। ल कति नाम देखाएको छ मेरो छोरीलाई। लु नयाँ नानामा म कस्तो देखेको छु साथीहरू भन न एकचोटि, भन न यहाँ गाइसलाई भन्नुपर्छ पहिला। के रहेछ अरे? स्ट्रबेरी फ्लेभर।
स्ट्रबेरी
ए अँ ल होइन होइन गरेको अरे
यहाँ हेर्नु त, यहाँ डोजरले घर।
कता?
यतातिर।
ए यतातिर डोजरले घर बिग्रिएको। होइन
अब ठिक गर्दैछ ठुलै घर उनीहरूले।
साथीहरू, डोजरले घर बिग्राएको भनेको चाहिँ त्यो सुकुम्बासी भत्काएको बेला भनेको क्या उसले।
अनि उसको घर।
अनि साथीहरू, आज चाहिँ हामीहरू लुगा किनेर बजारबाट लाएर चेन्ज यसरी हिँड्दैछु क्या। अनि गाडीबाट झरेर चाहिँ अब त्यो पुलमा मान्छे भिडान भिडमा मोबाइल सोबाइल निकालेर गर्नुभन्दा साइलेन्ट यता भित्रभित्र आएपछि त गाडी हुँदैन नि त। नानी छोडी नकुदा है, धेरै बाइक आउँछ नि। नानीलाई यसरी छोड्दै पनि हुन्छ नि त। अनि त्यहाँ त अब नानी तान्नुपर्छ। अनि फोनहरू चलाइराख्नु भन्दा त भरे एउटा फोन चलाउनुले गर्दाखेरि ढच्याक्कै पार्दै भन्दा गाडीहरूले खत्तम छ त। त्यही हो साथीहरू, म चाहिँ घरबाट सूर्यविनायकसम्म आएर सूर्यविनायकबाट यो लुगा किनेर आमा छोरी लाएर हुँदैन सबै त्यो बिहे गरेपछि त पानी टी सर्टहरू पनि लाउने बानी नभएर टी सर्ट त बन्दा पो छैन मेरो, सर्टहरू मात्रै के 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 भएर लुगै नभएर यो चाहिँ किन्छु नै किन्छु भनेर सोचेको थिएँ।
मम्मी अर्को
अनि अड्क्यो, अनि किनेर पनि लाएर हिँडेको छु साथीहरू। यो घरको कलर चेन्ज गरेको कि क्या हो, सबै बाटो बनाउनुले गर्दा कस्तो यो रोड घर यता यतासम्म थियो क्या, यहाँ रोडसम्म, अनि भित्रभित्र पसाउनु भएछ सबै बाटो यस्तो बनाइरहेछ, बाटो बढाउनु भएको रहेछ त। आया, मेरो छोरी ह्याट लाउने लाउने भन्छन्, त किनिदिइसकेपछि नलाउने अरे, पैसा तिरिसक्यो नलाएर हुन्छ त? हाँ छोरी, यता हेर न, यहाँ हेर न। अब त साथीहरू इनड्राइभको लोकेसन पनि छैन, सधैँ म त्यहाँको लोकेसन हालेर आउँथेँ कि, त्यहाँ लोकेसन नै चेन्ज गरेको छ अरे, अब के छ थाहा छैन। अब त खुट्टाले हिँडाइ गाडीमा चढेर अरे क्या। कहिलेकाहीँ त इन्ड्राइभै चढ्नु मन लाग्छ क्या, सजिलो छिट्टो पुगिन्छ नि त, त्यही भएर। अनि कस्तो तिर्खा लागिसक्यो। यस्तो खाले एङ्गलमा फोटो के अरे भिडियो बनाउने बानी भएर ठाडो क्यामेरा त ओहो। पहिला चाहिँ फेरि मलाई ठाडो, अब जेलाई पनि हामी पहिला ठाडो भिडियो बनाउँथ्यौँ नि त, अनि यो युट्युब नभएपछि। अहिले युट्युब भएपछि चाहिँ यस्तो तेर्सो क्यामेरा पक्रेपछि त यही सजिलो लाग्ने क्या, अर्को ठाडोवाला अप्ठ्यारो क्या। ल साथीहरू, सधैँ म बाइक इन्ड्राइभ बुक गर्ने ठाउँ के लोकेसन ऊ त्यहाँनिर आइपुगेँ। पुण्यवती चेन्ज गरेछ भन्नुहुँदैछ, अबदेखि चाहिँ के हालेर जाने हो थाहा छैन मलाई। अब यसको लागि पनि लोकेसन चेन्ज गरिदिन हालिदिनका लागि भाइहरू नै आउनुपर्छ क्या, मलाई थाहा हुँदैन, मलाई आउँदैन क्या हाल्नलाई त्यस्तो कुराहरू। कता छोरी बोजू घर जाने बाटो? अँ डगीबाट चाहिँ सावधानी रहनु ल छोरी, नबोलाउ। डगी त डेन्जर, अहिले त टोक्यो भने त मर्छ, बिरामी हुन्छ रेबिजको सुई पाउँदैन। कता हो बोजू घर जाने बाटो देखाउ। ल साथीहरू, यता घर बन्दै गरेर बाटोहरू पनि सबै यस्तो छ है। हाम्रो बोजूहरूको घरको लाइन चाहिँ यस्तै छ ल। कसरी खोल्ने हो गेट?
म तान्छु मामु।
यता खोइन, भित्रपट्टि लानुपर्छ यसरी। लु बोजू भन न, यसरी लाउनु पर्ने रहेछ नि त गाई। यो यत्रो भएछ है ठुलो। हामी हाम्रो घर इन भइसक्यौँ। हामी नयाँ यहाँ पसल गएर चाहिँ साथीहरूमा चाहिँ चटपटी खानको लागि चाउचाउ र नानीलाई चिप्स अनि चिसो लिन आएको। चिसो सानो गरिदिन्छु नानीलाई, हामीलाई त घरमै छ जुनारको चिसो। ल साथीहरू, म चाहिँ चटपटे खोल्दैछु है। चटपटे सेतो चटपटे कराईमा। यहाँको भाँडाहरू चाहिँ सबै कुनामा लगेर थुपार्नु भएको छ मम्मी ड्याडीले, अनि अल्छी लाग्छ निकाल्न पनि। यो कराई चाहिँ यसो कहिलेकाहीँ धेरैजना मान्छेहरू भएको बेला चाहिन्छ भनेर यहाँ बाहिरै थियो, अनि यही कराईमा खोलिदिएको। मुखभरि पानी आइसक्यो। खतरा चिसोसँग खान मन थियो, बिरामी हुन्छ होला भन्दै डराउँदै खाँदै डराउँदै हिजो पनि महीसँग खाएको, हिजो महीसँग खाएको मम्मी हामीले चटपटे। मिठो भएको छ, मिठो।
मिठो।
एउटा दाइ मिठो भन्नुहुन्थ्यो क्या, त्यो दाइ मरेर जानुभयो, मिठो भएको थियो हिजो। अब आज पनि हामी अब जुनारको जुससँग खान्छौँ ल गाइज। अनि यो खाएर घर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ खोर्सानी छ कि यो बयममा लगाएको खोर्सानी मजाले मिचिएन क्या, खासै पिरो चाहिँ भएन होला है खोर्सानी नभएर। त्यही पनि साथीहरू, हाम्रो घर चाहिँ चटपटी राम्रो भएको छ त, मिठो हुन्छ त मिठो। ल अब हामी खान्छौँ साथीहरू, भइसक्यो रेडी मेरो चटपटे।
सुक्दै सुक्दै आयो।
के अरे जुनारको जुस। चटपटे यहाँ पनि धेरै छ। ल हिँड हिँड छोरी, आउनुहुन्छ क्या, आउनुहुन्छ, ल हिँड। ल साथीहरू, हामी चाहिँ घर जानलाई निस्किँदैछौँ। आज चाहिँ म गाडीमा जान्छु, गाडीमा। ए आमा आमा, कसरी तानेको लु, कसरी आमा आमा, त्यसरी तान्ने हो? हो I I I, कस्तो यहाँ मैले हान्दिरहेको यो बिजाउने भएर भेटेँ। गाडीमा जाने भनेर यसरी निस्केको, अब 5 बजेको गाडी फेरि भ्याउँदैन भनेर म चाहिँ इन्ड्राइभ जान्छु साथीहरू। अब चाहिँ नानीसँग यो झोला बोक्नु भनेर मैले दिएको मम्मीलाई चाहिँ। पहिला हाम्रो आन्टीहरू यो घरमा बस्नुहुन्थ्यो, याद आयो मलाई। छोरी रोडमा हिँड है, बाइक आयो भने ढच्याक्कै पारिदिन्ला नि, स्पिड आउँछ कि। यहाँ चाहिँ मैले यो बिजाएको भएर यसरी बोकेको, रुमाललाई त अलिक बाक्लो हुन्छ नि त यहाँनिर, अनि दुखाउँदैन। छेउै छेउ हिँड अरे, छेउै छेउ हिँडेर कहिले पुग्छौ? अनि त्यहाँबाट चाहिँ म एउटा आइड्रप किन्छु, अनि त्यसपछि जान्छु इन्ड्राइभमा। अब बाई। ए तिम्रो पैसाले आइड्रप किनिदिनु बाबालाई? हस् हस्, बाबाको मात्र माया, मेरो माया गर्छ त? गर्दैन। बाबाको मात्रै माया लाग्छ। यहाँ पनि रहेछ हौ फर्सीको मुन्टा, त्यो फुलहरू कस्तो दामी भएको।
ओ फर्सीको मुन्टा देखेनौ? पहिला लकडाउनमा कति हिँड्थ्यौँ यतातिर, साह्रै याद आउँछ हौ मलाई पहिलाको बाटोहरू हिँड्यो भने त। आइया,
मान्छेहरू जान्छ यहाँ।
त्यहाँबाट ड्राइभ गरिदिन्छु म।
उनीहरू यहाँ के गर्दै?
ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अनि यो लथालिङ छ है, कपडा पनि खोलेको छुइनँ। अब चाहिँ म कपडाहरू खोलेर घरको सरसफाइ खेल सरसफाइ गर्छु, त्यसपछि भिडियो मोबाइल चार्ज गर्छु, त्यसपछि चाहिँ भिडियो एडिट गरेर आज चाहिँ हाल्दिनँ होला, अब यो भ्याउँदैन। अनि क्या साथीहरू, नहिँड्नु भन्दा नि कहिले हिँड्न मन लाग्ने, कहिले रहर लाग्ने, कहिले काम पर्ने, यस्तै गरेर हिँड्दा हिँड्दा एउटा स्कुटी किन्ने पैसा त मैले इनड्राइभ चढेर सकाएँ बाबा। अब भने हिँड्दिनँ म भनेको। यो स्याटरडे पनि फेरि हिँड्नु छ है पिकनिक। अनि हिँड्दिनँ भन्यो, हिँड्दिनँ भन्यो, आज पनि गाडीमै चढ्छु, जाँदा त गाडीमै चढेँ, आउँदाखेरि चाहिँ गाडीमै चढ्छु भनेको फेरि 4:10 भइसकेको थियो, 5 बजी गाडी छुट्छ अनि भ्याउँदैन भनेर फेरि इनड्राइभमा हेर्नु। अनि इनड्राइभ छिट्टो त आइपुगिन्छ, तर यो बिना रोजगारीको मान्छे जहिले इनड्राइभ चढ्दाखेरि त सबैजनाको एउटा सोच क्या, कहाँबाट हुन्छ पैसा अनि हिँड्छ उयोमा इनड्राइभ, यस्तै यस्तै क्वेसन चाहिँ इनबक्समा आउँछ क्या, फेरि कमेन्टमा होइन, इनबक्समा, कलमा। छक्क पर्छु म, पैसा छैन भन्छ, लुगा किनेर लगाएको छ, घुमेको छ अरे। बाबा, भिडियोहरूले यस्तै देखाउँछ क्या, वास्तविक जीवन त के हो कस्तो भनेर चाहिँ मैले जिरहेको छु होइन। देख्नलाई राम्रै छ, ठिकै छ, यति नै यस्तो हुनु, यस्तो देख्नु भनेको कुरा धेरै राम्रो हो। अनि आयो कुरा मेरै भन्दिनँ म, वास्तविक जीवन कसरी चलाइरहेको छु भन्ने कुरा मसँगै छ होइन। त्यो दिन पनि आउला, त्यो दिन म मजाले खुलेर भन्नेछु, म यो कसरी यसरी यो दिनहरूमा कसरी हिँडेको थिएँ, के गरेर हिँड्दैछु भन्ने कुराहरू म एक दिन सबैको दिन आउँछ भन्छ नि, त्यति बेला मैले पनि यस्तो मौका पाएछु भने के सारा संसारले चिन्ने ठाउँमा गएर भन्नेछु क्या, म आज कसरी हिँड्दैछु भनेर चाहिँ। अहिले चाहिँ म भन्दिनँ होइन, दिन आउँछ होला भन्ने आशामा छु क्या। ल साथीहरू, भिडियो अब के भन्नु क्या, भिडियो चाहिँ अब यस्तो क्या, भिडियो हजुरहरूको मोबाइलमा आउँदैन कि के हो अरे क्या आज आएर। मेरो भिडियोलाई चाहिँ एकदम माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो सब्सक्राइब नबढेको कारणले मलाई एकदम धेरै अल्छी लागेको हो क्या भिडियो बनाउनु। भ्युवर्स भन्ने कुरा त्यस्तै यस्तै हो, सब्सक्राइब बढ्यो भने पनि अलिकति जोस आउँदो रहेछ क्या। तर भन्दै हुनुहुन्थ्यो फुपूले, सब्सक्राइब मात्रै बढेर केही हुँदैन, भ्युवर्स आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। सब्सक्राइब बढिसकेपछि भ्युवर्स भन्ने कुरा त आओस् कि नआओस् पनि पो हुँदो रहेछ त। अब अलिअलि चाहिँ मलाई सब्सक्राइब बढ्दै जाओस् भन्ने कुरो हो।